पैसा के खराब चिज हो र? तपाईँलाई कस्तो लाग्छ, यो पैसा खराब चिज हो? होइन है, पैसा चाहिँ खराब चिज होइन। तर यो हामीले चाहिँ हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रा सिद्धान्त, हाम्रा भावनाहरू चाहिँ गलतहरू हुन्। आज चाहिँ यो पैसाको कारणले गर्दाखेरि मानिसहरूले चाहिँ विभिन्न नकारात्मक कामहरू पनि गर्ने गरिरहेका छन् र आज त्यसै पैसाकै पछिको कारणले गर्दाखेरि परमेश्वरलाई त्यागिदिएका पनि छन्। परमेश्वरकै कारणले गर्दा, पैसाकै कारणले गर्दाखेरि मानिसहरूले चाहिँ म अहिले चाहिँ हामीले पहिले उसमा पनि देखेको थिएँ, झुन्डिएर मरेका थिए धेरै ठाउँहरूमा चाहिँ यो पैसाको कारणले गर्दाखेरि, पैसाको अभावको कारणले गर्दा, पैसै नै कारणले गर्दाखेरि मान्छेहरू चाहिँ एउटा बलि, एउटा झुन्डिएर मरिरहेको कुराहरू पाउँछौँ। अनि पैसाको कारणले गर्दाखेरि एउटा गरिबी पनि भइरहेको कुराहरू पाउँछौँ। अनि पैसा धेरैको कारण विभिन्न कारण छन्, तर पैसा कमाउनु भएन भने तपाईँ चाहिँ अल्छी है, नामर्द विभिन्न किसिमको आरोप पनि लगाउनेछन्। र पैसामा तपाईँ लागि पर्नु भने कति यो पैसाकै पछि मात्र भएको छ भन्ने पनि भन्दछन्। र पैसैकै मात्र तपाईँले चाहिँ कुटुक्क निकाल्नु भएन भने यो कति कन्जुस हो यो मान्छे भनेर पनि यो पनि भन्ने कुराहरू गर्दछन्। र त्यस कारण चाहिँ पैसा भन्ने कुरा चाहिँ यस्तो प्रकारको चिज हो कि आज मानिसहरूलाई चाहिँ यसले चाहिँ एकदमै अन्यलमा पारेको छ। कारण किनभने पैसालाई चाहिँ सन्तुलित ढङ्गले चाहिँ प्रयोग नगरेको कारणले गर्दा। आमेन। त्यस कारण चाहिँ हामीले चाहिँ जसरी खाना खान्छौँ, हामीले चाहिँ सन्तुलित ढङ्गले खाएनौँ भने हामीलाई चाहिँ पखाला लाग्छ, पेट दुख्छ। त्यस कारण चाहिँ हामीले पनि यो पैसालाई चाहिँ सन्तुलित ढङ्गले चाहिँ प्रयोग गरेनौँ भने हामी हरेक कुराबाट पछाडि पर्छौँ। हाम्रो जीवन चाहिँ तहस नहस हुन्छ, हाम्रो जीवन चाहिँ परमेश्वरको सम्बन्धबाट टाढा जान्छ है त। त्यसै नै यो परमेश्वरको राज्यबाट हामी चाहिँ अलग बनाउँदछ। आज कतिपय मानिसहरू चाहिँ पैसाकै कारणले गर्दाखेरि आत्माहरू गुमाइरहेका छन्, उनीहरू चाहिँ नरकमा चाहिँ गइरहेका कुराहरू पाउँछौँ। अनि पैसाकै कारणले गर्दाखेरि परमेश्वरलाई त्यागिदिएको कुराहरू पाउँछौँ। तर हामी चाहिँ परमेश्वरको अनुसरण गर्ने, परमेश्वरमा चाहिँ समर्पणताको जीवन जिउने हामी छोराछोरीहरू। आमेन। यो समर्पणता भनेको चाहिँ हामी जबरजस्ती ए प्रेम भाइ, ए गुरुङ दाइ, ए भनेर चाहिँ मैले जबरजस्ती यहाँबाट भनेर अथवा मैले घरमा गएर एकदमै करकाप लगाएर तपाईँले गरेर चाहिँ हुने कुरा होइन। तर यो समर्पणताको जीवन भनेको चाहिँ आफ्नो भित्री इच्छाबाट गर्ने कुराहरू हुन्। आमेन। भित्री इच्छाबाट गर्ने कुराहरू हुन्। त्यस कारण चाहिँ हामीहरू चाहिँ परमेश्वरमा चाहिँ हाम्रो धार्मिकता र आदरणीय जीवन कसरी बिताउनु पर्दछ है, हाम्रो धार्मिकता र आदरणीय जीवन हामीले चाहिँ कसरी बिताउनु पर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ है। त्यसै कारण चाहिँ हामीले चाहिँ यो चाहिँ हामी चाहिँ परमेश्वरको जनहरू, परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि हामीले परमेश्वरले पैसालाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने र कसरी